महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि जानकारी गराउनुहोला। आज काठमाडौँका तीन क्षेत्रमा निकै ठुलो प्रदर्शन हुँदैछ। नेकपा एमाले दुर्गा प्रसाई समूह र अन्य सहकारी पीडितहरूको प्रदर्शन पनि हुँदैछ। विवादमा केपी शर्मा ओली के भन्छ प्रतिपक्षी दल, कम्बोडिया किन भागे नेकपा एमालेका शीर्ष नेताहरू, व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि मुद्दा चलाउने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अन्तत छानबिनमा कुलमान घिसिङ अख्तियारसँग सेटिङ गरेको सरकारको आशंका। रातको समयमा काठमाडौँमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का, के कति क्षति पुग्यो। राजनीतिलाई तरङ्गित पार्ने गरी घटेको निर्मला पन्त हत्या प्रकरण फाइल नजिकै पुगेको प्रहरीको निष्कर्ष, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। आज काठमाडौँका तीन ठाउँमा एकै समयमा प्रदर्शन, कहाँ कसको शक्ति कति। दुर्गा प्रसाईका पक्षधरहरू बिहानैबाट सुरु गरी काठमाडौँमा विशाल प्रदर्शन। सरकार सञ्चालन गरेका दुई ठूला दल शक्ति प्रदर्शनमा उत्रिँदा सरकार सङ्कटमा, बीआरआईले समस्याग्रस्त। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। लामो समयसम्म नेपाली राजनीतिलाई नै तरङ्गित पार्ने गरी घटेको निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अहिले कहाँ पुगेको होला, यो कुरामा धेरैको चासो देखिन्न, तर यति नै बेला यसको सूक्ष्म अनुसन्धान सुरु भएको छ र चाँडै ठोस प्रमाणसहित निष्कर्षमा पुग्न सक्ने सम्भावनाप्रति अनुसन्धानकर्ताहरू आशावादी देखिएका छन्। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकृतका अनुसार त्यस बेला आरोपित व्यक्तिका रूपमा पक्राउ परेर 24 दिनमा छुटेका व्यक्ति नै दोषी हुन सक्ने देखिएको छ। तर तथ्य र प्रमाणहरूले दिलीप सिंह विष्ट नै आरोपित हुन् भन्ने किटान गर्न सक्ने आधार भने दिएको छैन। प्रहरी अधिकारीहरू भन्छन् सायद तथ्य प्रमाण पनि उनलाई दोषी ठहर गर्ने गरी सङ्कलन हुन सक्थ्यो, तर त्यसबेला भिडका कारण प्रहरी आत्तियो, उल्टे कारवाही गरेर तिनलाई अत्याइयो। त्यसबेला प्रहरीले नै पनि घटनास्थलको संरक्षण र तथ्य प्रमाणहरूलाई जोगाएर राख्ने क्रममा कमजोरी गरेको बताएका छन्। परिणामस्वरूप कतिपय एनजिओ आइएनजिओहरूले खेल्ने मौका पाए। नागरिक समाजदेखि मिडिया अपराधीको खोजीमा भन्दा प्रहरीलाई दोषी देखाउने काममा लागे। त्यसरी दबावमा परेको प्रहरीले नियमित र स्वाभाविक अनुसन्धान गर्न सकेन। 130 जना भन्दा बढी व्यक्तिको डिएनए परीक्षण गरियो, तर सुराग फेला पर्न सकेन। कतै बलियो प्रमाण फेला परिहाल्छ कि भनेर अहिले प्रहरीले मानवीय स्रोत र जासुसहरूलाई सक्रिय बनाएको छ। गृहमन्त्री रमेश लेखक सोही क्षेत्रका भएको कारण पनि निर्मला पन्त हत्या प्रकरणलाई नेपाल प्रहरीले निकै प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेको बुझिन्छ। एक प्रहरी अधिकृत भन्छन्, हामीले अपराधी त्यसै बेला नै ठम्माएका हौँ। मेडिकल रिपोर्टले उनलाई सेनोफ्रेनिक्स मानसिक अवस्था ठिक नभएको व्यक्ति भनिदिएका कारण केही गर्न नसकिएको प्रहरीको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका भ्रष्टाचार र अनियमितता विरुद्ध कैयौं उजुरी पर्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा व्यवस्था गरेपछि सरकार आफै अगाडि सरेको छ। कुलमानले अख्तियारसँग सेटिङ गरेको हुन सक्ने आशंकासहित कुलमानका बदमासीको छानबिन गर्न सरकारले नै न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदनले औलाएका कतिपय विषयमा पनि आयोगले छानबिन गर्नेछ। आयोगमा एकजना प्राविधिक कर्मचारी तथा एकजना चार्टर एकाउन्टेन्ट सदस्य रहने निर्णय भएको छ। यसअघि कुलमानका बदमासीकै छानबिन गर्न ऊर्जा मन्त्रीले अर्को समिति बनाएका थिए। अख्तियारदेखि सार्वजनिक लेखा समितिका छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न सफल भएका छन्। विभागीय मन्त्रीले दुई पटक स्पष्टीकरण सोद्धा समेत उनले टेरपुच्छर लगाएनन्। त्यसैले अब उनका बदमासी सतहमा ल्याउन मन्त्रालयले विज्ञहरू सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको छ। मन्त्रालयले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश अनुसार नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी दिएका छन्। समितिको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीरामराज पाण्डे छन्। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अपडेट टिओडी मिटरका आधारमा पुनर्गणना गरी जाँच गर्नेछ। मन्त्री खड्काले भने उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म टिओडी मिटर समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता उठाउन बताइएको थियो। दर्शक महानुभाव, त्यसगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको छ। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको सीआईबीका प्रवक्ता एसपी हविन्द्र बोगटीले बताए। उनले भने सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान गर्दैछौँ। अहिले उनलाई सीआईबी मातहतको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार बारे अनुसन्धान गरिरहेको छ। सीआईबीले उनी विरुद्ध थप 4वटा कसुरमा अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखत कृत्य सम्बन्धी मुद्दा अगाडि बढाउने भएको छ। साइबरसँगै अन्य कसुर पनि आकर्षित हुने देखिएसँगै अरू मुद्दामा अनुसन्धान थालिएको सीआईबीका एआई दीपक थापाले बताए। उनले भने लिखत कृत्य लगायतका मुद्दामा पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा लगानी गरेको भनेर फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। सो कागजात भुवन भूषालले अपलोड गरेका थिए। कम्बोडियामा बस्ने ईश्वर पोखरेल सफलसँग प्रसाईले भिडियो कुराकानी गर्दै सो कागजात देखाएका थिए। प्रसाईले अपलोड गरेको नागरिकताको फोटोकपी र प्रधानमन्त्रीको सक्कली नागरिकता मेल नखाएको अनुसन्धानमा संलग्न सीआईबीका अधिकारीहरूले बताएका छन्। प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने तयारी गरेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायलाई धम्कीपूर्ण फोन आइरहेको प्रहरीले जनाएको छ। ब्याङ्क र अन्य व्यवसाय गर्नेहरूमध्येका 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सीआईबीमा उजुरी दिएका छन्। फोन गर्नेहरूले दुर्गा प्रसाईको नाम लिएका छन्। फोन गरेर प्रसाईले आर्थिक सहयोग नगरे हत्या गर्ने धम्की दिनेहरूबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। धम्की दिनेहरूले प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानलाई चन्दा माग्ने गरेका छन्। त्यस्तो घटनामा आपराधिक लाभ लिन नहुने कसुर आकर्षित हुन्छ। सीआईबीले गरेको प्रारम्भिक अनुसन्धानमा भारतबाट मात्रै 141वटा कल आएको भेटिएको छ। त्यसरी फोन गर्नेहरूले भन्छन्, म लरेन्स ग्याङबाट हुँ, दुर्गा प्रसाईले हिन्दू धर्म जोगाउन लडेको हुनाले उहाँलाई आर्थिक सहयोग गर्नुहोस्। धम्की दिने समूह र दुर्गा प्रसाई बीचमा प्रहरीले कनेक्सन खोजिराखेको छ। राष्ट्र ब्याङ्कको फाइनेन्सियल कन्फर्मेसन युनिट एफआईयूले प्रसाई र उनका केही आफन्तहरूको खातामा शङ्कास्पद कारोबार भएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरेको छ। सीआईबीका एसबी बोगटी भन्छन्, राष्ट्र ब्याङ्कबाट पत्र आएको छ, हामी त्यसबारे पनि अनुसन्धान गर्दैछौँ। प्रसाईले विभिन्न ब्याङ्कबाट 6 अर्ब ऋण लिएको भेटिएको छ, तर त्यस्तो ऋण सदुपयोग गरेको वा नभरेको भन्ने बारेमा पनि प्रहरीले अनुसन्धान थालेको छ। ऋण रकम सदुपयोग नगरेको भेटिएमा राष्ट्र ब्याङ्क ऐन आकर्षित हुने एसपी बोगटीले बताए। प्रसाईबारे विभिन्न कोणबाट अनुसन्धान सुरु भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्डले यतिखेर सामाजिक सञ्जाल तातेको छ। एकाएक दुर्गा प्रसाईले प्रमाण भन्दै आफूले केही कुराहरू सार्वजनिक गरेपछि एकाएक नेकपा एमालेका नेताहरू कम्बोडिया पुगेको समाचार यतिखेर सार्वजनिक भएपछि एमाले माथि आशंका उब्जिएको छ। राजन भट्टराई लगायतका नेताहरू कम्बोडिया पुगेका छन् र साथै 5 दलका करिब 13 जना प्रतिनिधि पनि पुगेको बताइएको छ। पूर्व एमाले पृष्ठभूमिका सभामुख देवराज घिमिरे पनि आज कम्बोडिया जाने भएका छन्। साथै सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आज सडकमा शक्ति प्रदर्शन गर्दैछ। नेकपा एमाले आज काठमाडौँमा जागरण सभा गर्न लागेको हो। जागरण सभा दरबार मार्गमा हुनेछ। भद्रकालीबाट सुरु हुने जुलुस new road gate, Bir hospital, Ratnabar, Trichandra क्याम्पसको अगाडिबाट दरबार मार्गमा पुगेर कोण सभामा परिणत हुनेछ। काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्लाको संयुक्त आयोजनामा हुने सभामा 1 लाख नेता कार्यकर्ता उतार्ने नेकपा एमालेको दावी छ। जागरण सभा संयोजक समितिका संयोजक डा राजन भट्टराईले अराजकता विरुद्ध र अस्थिरताको पक्षमा जनमत निर्माणका लागि जागरण सभा गर्न लागेको जानकारी दिए। मुलुकमा बढ्दो अराजकता र अस्थिरता विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रियता, एकता, सामाजिक सद्भाव, सुशासन, समृद्ध र विकासका लागि विधिको शासन र कानुन राज्यका पक्षमा जनमत निर्माण गर्न जागरण सभा गरिएको हो।
साथै जुलुस बिहान 11:30 बजे काठमाडौँको भद्रकालीबाट सुरु भएर 12:30 बजे दरबार मार्गमा पुगेर जागरण सभामा परिणत हुने एमाले जनाएको छ। सभा संयोजन समितिका सदस्य एवं एमाले बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले देशलाई अराजकता लाने पक्ष हाबी हुन थालेपछि खबरदारी सभा गर्न लागेको जानकारी दिए। अहिले देशलाई अराजकताले गाँजेको छ। अदालत मान्दिन, प्रहरी र सेना मान्दिन, ब्याङ्कको ऋण तिर्दिन भनेर समाजमा अराजकता फैलाउने र नागरिक निराशा बढाउने समूह हाबी हुँदै जान थालेको छ। ढुङ्गेलले भने, तर देशमा जिम्मेवार दल छन्, सबै थोक बिग्रे जसरी निराशा हुने स्थिति छैन। समस्या नआओस् भनेर ठूला दल मिलेर सरकार बनाएका छन्। सत्तारूढ दलको आज आवाज परिवर्तनको पदमा बसेर सर्व सभा मार्फत